व्यवस्था 10 अध्याय। त्यसबेला परमप्रभुले मलाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काट र पर्वतमा उक्लेर मकहाँ आइज, अनि एउटा काठको सन्दुक पनि बना। तैँले फुटाएका पहिलेका पाटीमा भएका वचनहरू म यी पाटीमा लेखिदिनेछु, अनि ती तैँले सन्दुकमा राख्नुपर्छ। मैले बबुल काठको सन्दुक बनाएँ अनि पहिलेका जस्तै दुईवटा शिला पाटी काटेँ र आफ्नो हातमा ती दुई पाटी लिएर पर्वतमा उक्ले। अनि परमप्रभुले सभाको दिनमा पर्वतमा अग्निको बीचबाट तिमीहरूलाई दिनुभएका 10 आज्ञा पहिले चाहिँ ती पाटीमा लेखेर परमप्रभुले मलाई दिनुभयो। त्यसपछि म पर्वतबाट ओर्लेर आएँ र परमप्रभुले मलाई आज्ञा गर्नुभए चाहिँ मैले बनाएको यस सन्दुकमा ती पाटीहरू राखेँ र ती अहिले त्यसमा छन्। इजरायलीहरू याकानीहरूका इनारहरूबाट हिँडेर मोसेरामा आए। त्यहाँ हारून मरे र गाडिए अनि तिनका छोरा एलाजारले तिनको स्थानमा पुजारीको काम गर्न लागे। त्यहाँबाट इजरायलीहरू गुदगुदासम्म हिँडे अनि गुदगुदाबाट खोलाहरू भएको योतबातामा आए। आजसम्म चलिआएको परमप्रभुको करारको सन्दुक बोक्न, परमप्रभुको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको नाउँमा आशिष दिन त्यसबेला परमप्रभुले लेबीको कुललाई अलग गर्नुभयो। यसै कारण लेबीहरूलाई आफ्नो दाजुभाइहरूसँग कुनै हिस्सा कि उत्तराधिकार छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई भन्नुभए झैँ परमप्रभु नै तिनीहरूका निज अधिकार हुनुहुन्छ। पहिले चाहिँ म पर्वतमा 40 दिन र 40 रात बसेँ। यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। उहाँले तिमीहरूलाई नाश गर्न चाहनु भएन। अनि परमप्रभुले मलाई भन्नुभयो, उठ, मानिसहरूलाई नेतृत्व गर र मैले तिनीहरूको पुर्खाहरूसित प्रतिज्ञा गरेर दिन्छु भनेको देशमा पसी तिनीहरूले त्यो अधिकार गरून्। परमप्रभुको डर मान्नु। यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएको कुरा यी नै हुन्। तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको डर मान, उहाँको सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुको आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे चाहिँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूको माझमा उहाँले चुन्नुभयो। यसकारण अब आफ्नो हृदयको खतना गर र अब देखिनु उसो हटी हट, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न। उहाँले कहिले घुस लिनुहुन्न। उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। परमप्रभु आफ्नो परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख, उहाँकै नाउँमा तिमीहरूले शपथ खाओ। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ। उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। तिमीहरूका पिता पुर्खाहरू त 70 जना मात्र मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झैँ अनगिन्ती पार्नु भएको छ।